हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब बिहानको खाना पकाउँदैछु। भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। हामी चाहिँ यहाँ अरू टिम छौँ सबैजनै। उहाँहरू चाहिँ यता परतिर कोही हुनुहुन्छ, यता कोठातिर कोही हुनुहुन्छ। म चाहिँ अब खाना पकाउन सुरु गर्दैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। आज चाहिँ पानी पनि परिराखेको छ, सिमसिमे पानी। अहिलेसम्म अघिसम्म अलिअलि पर्दै थियो, अहिले पनि सिमसिम त परिराखेकै छ। अब म चाहिँ किचनतिर पसेँ। अलिक धेर भएछ, पानी पो।
म त दिक्क लागेछ। नेटै चल्दैन यहाँ।
चलेन है।
त्यत्रो अस्ति अनि 28 दिनको तानेको 4-5 दिन पनि भएन, चल्दैन,
त्यही त बहिनी यहाँ नेट चलाउनु आउनु भएको चलेन रहेछ नेटै चलेन।
नेटै चलेन दिदी हजुर। अब यो 1000 रुपियाँ केजी यही उत्पादन गर्दै बस्ने बेला।
बानी नेट हेर्ने बानी तपाईँहरू है।
म त वाइफाई दिन रात चल्छ।
त्यही त।
पुग्यो भाइको।
हजुर। आयो आयो हात पारेको आयो। पानी तापेर।
तपाईँको चाहिँ कसरी बनाउनु भयो त?
मेरो चाहिँ माथि पो तर परिरहेको छ। यो हाको नै हाको बनाएर यहाँ गिलासमा चाहिँ छ गिलास यसमा फेरि लु त पानी तातो छ कि ए डेन्जर छ ल। एक दिनको पाहुना, दुई दिनको पाहुना, 3 दिनदेखि धपाउनु त।
तिमीदेखि धपाउन है दाजु,
3 दिनदेखि धपाउने हो।
धपाउन।
2 दिन 3 दिन त्यहाँबाट फेरि एउटा कामै बिर्सेछ नि।
अर्पणले त कहाँ भेट्यो नि यस्तो माला,
तलमा छ।
माला ठ्याक्कै लेखेको थियो।
स्वरूप बस्छ
गिफ्ट माला पो रहेछ त्यसो भए, हो कि क्या हो?
यो ठाउँमा आयो यसो बाख्रा।
पिरा उ त्यहाँ तल छ त दाजु, पिरामा बस्नु नि।
माला नै मृत्यु घोषणा गरिदिनु क्या अन्त। फोटो टाँस्दिएर माला हालिदिनु
कस्तो हो त्यस्तो निकै राम्रो माला रहेछ कि क्या हो त्यसो भए। के लगेर जाने?
यत्तिकै होला अब।
केदेखि ल्याउने? प्लेटले ल्याएर लगाइरहनु कि अलिक धुनु सजिलो हुने रहेछ। ए मैले ठोकाएको चिप्सी लाग्यो। हो त्यसरी बोकेर लानु नि तल पुऱ्याउनु एक्टर भाइले।
हिँड एक उँधो।
कता सक्दैन हौ म त।
अर्पण त यत्रो त छ।
तेह्रसम्म त सक्थ्यो कि ओह्रालोमा त मर्छ नि।
ओह्रालोमा चाहिँ सक्नुहुन्न। ल अब लाग्नुभयो है ओह्राली।
खोइ चाबी बोके त।
ए चाबी छोडेर
त बिस हिजो नि सुत्नु गएको चाबी छोडेर।
ए
जानुहुने दाजु पनि?
झर्ने एक लट लिएर आयो नि, अर्को लट झऱ्यो।
ए
म त पछि
हिँड न,
चारजना जानुभयो।
ल ठिक म हिँड्नु यहाँ त अलिक छिटो सक्दिनँ नि त।
तपाईँको लट्ठी यहीँ दाजु? हो त्यो।
हिजो जस्तो हिँड न।
अनि भरे एक लट लिएर आएर अनि खाना खाएर अनि फेरि झर्ने।
तल सामान ल्याउनु जानुहुँदैछ। हुन्छ लिएर आउनुहोस् न, खाना ठिक्क भइरहेको छ।
एकजनाले चाहिने हो अब को हुन्छ नगएपछि पनि ल्याउँछ।
सामान ल्याउनु जानुभयो थाक्तालुमा फर्का सिरिजको लागि सामान ओसार्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले ल्याउनु जानुभएको। त्यो पनि चिसोले हो तपाईँको, चिसोले पत्रिएको क्या।
नि।
यहाँ त धेरै चिसो छ नि त, अनि त्यही भएर।
मौरी पनि रहेछ।
मौरी छ हौ
मह चाहिँ कहिले काट्नुहुन्छ?
म त पछि मङ्सिरतिर।
ए
चन्द्र बहिनीको नेट चलेन है।
चलेन, दिक्क लाग्यो।
तपाईँलाई चाहिँ दिक्क लाग्यो, म वाइफाईमा बस्ने बानी,
वाइफाईमा बस्नु भने
यहाँ डाटा नचलेर हैरान भयो।
कोहीसँग बोल्नु नि पाउँदैन। अनि
अनि
त्यसमा खाने बेला कहिले हो भाउजू?
जहिले पनि हुन्छ नि खाँदा त
त्यसमा खानुपर्छ एकपल्ट।
हुन्छ, तर यता छैन नि हाम्रोमा।
पकाउन त आउँदैन मलाई, हजुरलाई आउँछ?
आउँछ
आज 23 गते नि,
होला बहिनी।
23 गते, भोलि 24 गते। 23 गते जान्छु भनेको त हिजो 22 गते नै गइहाल्यो।
काम पर्यो होला नि, काम बहिनीको।
होइन, ऊ नानीहरूलाई ड्रेसहरू किनिदिने अरे, अनि त्यही भएर गइगयो क्या। घाएको पो तार्ने। ए नुहाउनु पर्यो भनेको त घामै लाग्छ झन् त। अहिले मजाले घाम लाग्यो पनि हुन्थ्यो नि, नलागे पनि नहुने अहिले एकछिनमा। होइन, भिजाएर पनि अलिअलि रातो रातो हुन्छ नि त भुट्दाखेरि।
हो
यसलाई मजाले निचार्नुपर्छ कि, अनि तेल थोरै तेलमा पनि हुन्छ।
हजुर।
त्यसरी निचार्नुपर्छ, अनि त्यसपछि भुट्नुपर्छ क्या, मिठो हुन्छ। अझ काटेर टुक्रा टुक्रा पारेर झन् दामी हुन्छ। ए निचारेन भने ठस्स बनाउँछ क्या। फेरि टुक्राउने।
यसो कराई हल्लाउँदा हुँदैन बहिनी?
हुन्छ, भइहाल्यो यतिको भयो।
हुन्छ।
पड्काउनु हुँदैन क्या,
ए के घेरा?
त्यसको बास्ना मात्र आओस् क्या।
ए आगो बल्छ कि बहिनी? बल्दैन होला है?
खै पर्दैन होला हौ।
तपाईँको हातमा भेट्छ है फेरि। कलर आयो नि त बेसार हालेपछि है।
त्यसलाई बेसार हालेपछि कलर आउँछ, पछि नुन हालेपछि अनि कलर आउँछ क्या। मेरो आइडिया त्यस्तो।
हामी चाहिँ पकाएको बनाउँछौँ कि बिहानै।
नरम पनि हुन्छ, कुरुङ कुरुङ गर्दैन क्या। केही हाल्नु पर्दैन यसमा, यत्तिकै पनि मिठो हुन्छ।
अस्ति चाहिँ हामीले काकासँग गरेको
त्यो चाउमिन पकाएकै भएन,
मिठै थियो।
तर मिठो त मिठो थियो, अलिक भएन त्यो तरिका।
त्यहाँ त अनि फेरि के के चाहियो होला नि त है,
होइन, केही नहाले पनि त्यत्तिकै पनि मिठो हुन्छ।
अजिना सजिनाहरू हो।
नै नहाले पनि मिठो हुन्छ, तर त्यो अलिक मजाले पाकेन क्या त्यो दिन। त्यो कराई धेरै ठुलो भयो, कराई त ठुलो भयो, तर म त धेरै दुःख पाएको मान्छे हो। मलाई त खानेकुराहरू त्यो धेरै एकैचोटि नाश गराउनु, धेरै उ गर्नु मन लाग्दैन क्या।
नष्ट गर्नु हुँदैन नि त धेरै पकायो भने।
अब यतिको भयो, पाकिसक्यो। यसलाई कुरुङ कुरुङ पार्नु पर्दैन, यत्तिकै मिठो हुन्छ। त्यसको चाहिँ के बनाउनु लाग्नु भएको?
अचार बनाउनु भनेर।
ए, त्यो भित्रको चाहिँ नहाल्नु?
यो के अमिलो हुन्छ कि भनेर। हुन्छ होला है यो पनि।
ए, अमिलो भएर केही हुँदैन, अहिले त खाने हो।
हो यतिकै त अलिकति गर्नु।
हाल्दा पनि हुन्छ, तर पानी नहाली खाँदा पनि हुन्छ क्या। मिठो ठुलो क्यारक क्यारक गर्छ नि त, सानो काट्यो भने सट्ट दामी हुन्छ।
चन्द्र बहिनीले अचार बनाउनु हुँदैछ, तरकारी पनि पकाउनु भयो उहाँले।
म त पकाइदिन्छु त, म त जाँगर लाग्छ काम गर्न त, तर यत्तिको भयो भने
खैरा तिलहरू छ लगाउँ है बहिनी।
हुन्छ। तिलको छोप हुन्छ, दामी हुन्छ।
हजुर
त्यसरी काट्ने क्या, एकैचोटि झ्याप्पै।
एकैचोटि झ्याप्पै काट्यो भने छिटो हुन्छ नि त।
म त जे पनि हिजो बन्दको छिटो छिटो गर्नुपर्छ। फोनमा बोल्नु पनि कोहीसँग नपाउने भयो हौ।
त्यही त तपाईँले चाहिँ सुनसान नै लाग्यो। यसो फोनमा भुल्नु पाए पनि है।
कि
यस्तो मसिनो बनाउनु पर्ने रहेछ नि त। हामी चाहिँ ठुल्ठुलो
अझ कोरेसो भयो भने कोरेर कस्तो दामी हुन्छ नि।
कोरेसो पनि थियो नि त।
अब अहिलेलाई भइगयो, छिटो छु क्या।
तपाईँ छिटो खालको, हामी चाहिँ ढिलो गर्छौँ कि ढिलो न ढिलो काम पनि सर्दैन।
ढिलो त
पाक्नै पर्यो है।
तितो हुन्छ।
पाकेन भने चाहिँ तितो हुने हो।
हजुर, पाकेपछि त फेरि मकमक बास्ना आउँछ, के पिसेको हो हुन्छ।
सिलौटोमा त यो उहरू पिसेकै हो, के अरे सित्रा।
ए हिजो
हजुर, कि धुनुपर्छ कि है?
खै
अलिक धुनु होला हौ।
गनाउँछ अलिक खस्छ है।
खाली पठाउँछु न म है।
सित्रा नहाल्ने क्या यसमा चाहिँ। यसो हाल्दै
हुन्छ।
अझै पड्किँदैछ भाइ। हेर्नु त कस्तो बास्ना आयो यसको भुट्दैखेरि, कस्तो सिलौटो चाहिँ जस गहिरो गहिरो खत्रै रहेछ।
यो भिजेको सिलौटो हाम्रो
मेरो झन् अर्कै खालको यत्रो छ, सानो गहिरो छ।
बजारे।
अँ, तर मैले किनेको होइन, मलाई साथीले दिनुभएको थियो पहिला उता गाउँबाट जाने बेला मेरो केही थिएन नि त। अनि उसको त्यो सिलौटो अप्ठ्यारो लागेर किनेको रहेछ अर्को। रुपियाँ दिन्थ्यो, काहीँ 1200 दिन्थ्यो, काहीँ 800 दिन्थ्यो।
दिनको बिहानदेखि होला है।
अँ, बिहान त राति नै जानु पर्थ्यो नि।
अनि खानु चाहिँ, खाना चाहिँ
खानु दिन्थ्यो, खानु 200 रुपियाँ दिन्थ्यो।
ए
अनि 200बाट 1000 रुपियाँबाट 200 दिएपछि पछि 800 दिन्थ्यो।
त्यो 200 पनि उगार्नुहुन्छ है।
100 मात्र खान्थेँ, कहिले 80-90।
अर्को घरमा त अल्मलिन्छ नि त।
कतिवटा हाल्ने यति?
दुई तिनवटा हाल्नुहोस् न, के अलिक पिरो हुँदैन कि बहिनी है?
अन्त
अर्को पनि हाल्नुहोस् न।
यति हालिदिउँ धेर हुन्छ होला त।
हस् हुन्छ ल बहिनी।
यस्तरी ठाडो गरेर पिस्नुहुन्थ्यो।
अँ हो, त्यसरी पिस्थेँ। हुन्छ, तपाईँ पिसिहाल्नु भयो। तपाईँहरू त्यस्तै चलाउने बानी नि त है। हुन्छ त्यति भए।
हाम्रो बाउले जहिले नि टिमुर पिस्नै अचार आलुसँग खानुलाई भन्नुहुन्थ्यो क्या। दाइलाई अनि भाउजूलाई फेरि फोन गरेर भाउजू दाइले मलाई कराउनु हुँदै थियो सम्झाउनु है भने, अनि सम्झाउनु भयो अरे। कहाँ कहाँ हिँड्न परेको, काम नपार एक्लै दुक्लै छ भनेर डराउनुहुन्छ क्या, माया गर्नुहुन्छ नि त धेरै। कत्रो आँट कत्रो हिम्मत भन्नुहुन्छ भाउजूले मलाई।
त्यही त हिँड्नलाई है।
म एक्लै एक्लै हिँडेँ भने अँ मलाई त टक्कसँग लाएर यसरी मुछ्नुपर्छ क्या मजाले। चुप अमिलो छ अचार।
अचार
अचार धेरै धेरै खानु हुँदैन नि त।
त्यही त न, अचार नामै अचार है।
थोरै थोरै खाने हो। बनायो भने त इस्कुसको पनि अचार दामी हुन्छ।
हजुर।
इस्कुसलाई उसिन्नुपर्छ हल्का होइन, बफ्याउनुपर्छ हाफ बोइल गरेर, अनि त्यसपछि त्यसलाई तास्नुपर्छ।
ए
हेर्दै खान्छ,
कस्तो मिठो छ, हेर्दै छ।
मिठो पनि छ तर
स्वादिलो बनाउनु भएको छ सन्ध्या बहिनीले, स्वादिलो।
यस्तो खानुपर्छ क्या।
अचार भनेको त। ए
बाक्लो हुन्छ, पुग्दैन, पानी हाल्ने अनि एकछिन पकाइदिने क्या। ट्याक्क ठिक है।
हजुर
यो पनि सरले दिनुभयो हो।
हजुर।
ए बानी नभएपछि चाहिँ बिर्सिन्छ, बानी भएपछि बिर्सिँदैन होला क्या।
हजुर,
यो त बेसारै नहालेको जस्तो पहेँलै छैन नि।
मैले कलरै नहालेको यो त बेसारै हालिनँ दालमा त।
हो, हाल्नुहुन्न? ए
धुवा।
भिडियो खिचेको थाहै पाउँदैन क्या मैले। अघि अफ थियो।
अर्को नातिले चाहिँ ल्याइ पुऱ्याउनु भएछ। अरूहरू चाहिँ कहाँ आउनुहुँदैछ?
कोही चाहिँ उति आउँदैछ, अरू त उताबाट गयो कि।
ए हेक्टर भाइ पनि आइपुग्नु भएछ। कतिको गरौँ भयो भाइ?
गरमको त छैन, तर यहाँ बाटो चिप्लो भएर हिँड्नै सकिएन,
हो, सामान झार्नु त भएन।
झरेको छैन।
ए
केटाहरू त त्यहीँ पो छ कि अझै।
ए होइन, कस्तो नै मान्दैन त।
धेरै भरी भइगएछ। आज मैले पकाएको सब्जी
तपाईँले पकाउनु भएको सब्जी
कस्तो भएछ?
के अरे अचार
अचार
हातले खान्छ कि चमचले?
अँ, हातले खान्छु, मलाई त हातले नै मनपर्छ।
फेरि होइन।
पहिला चाख्नु पर्ने रहेछ। कस्तो मिठो भयो, मैले पकाएर मिठो भयो होला।
तपाईँले मिठै पकाउनु भएको छ नि त, हामीले चाहिँ पकाउँदाखेरि किची जान्छ अनि नजानेर।
अहिले चाहिँ पानी कम भयो क्या, पानी अलिक धेरै हालेर निचार्नु पर्थ्यो। अनि चाहिँ यो ठस्स अलिक तितो तितो
कति जान्छ दुईजना त सिली जान्छ होला नि भात पस्किँदा त। अहिले एकछिन पस्किन्छ।
तितो तितो जस्तो छ क्या।
पानी अलिक जम जम भिज्ने गरी हाल्नुपर्ने छ है।
भिज्ने गरी हालेर पखालेर चाहिँ यसको सबै गन्ध हट्छ क्या, तितो तितो पनि हट्छ। यिनीहरूलाई चाहिँ भात दिनुहुन्छ चल्लालाई,
चल्ला नै यहाँ बिरालोकोमै खान्छ, यहाँ पल्केर खालि यहाँ आउँछ कि।
उनीहरूलाई तातो भातले बढ्छ भन्थ्यो त।
बस्नुहोस्।
जाऊ त उता बस न आऊ।
अरूहरू चाहिँ आइपुग्नु भएको छैन? बिरालो पनि फाल्दैछ तालोमा पसेर। एक्टर भाइ गर्नुभएछ, फ्री गर्नुहुँदैछ।
बाटो चिप्लो रहेछ हौ, टेक्नै नसक्ने।
बाटो चिप्लो भयो है।
हजुर
नब्बे बाख्रादेखि।
अर्पणले पछ्याउनै सकेन, सक्नु भएन होला।
अरू अनि छिटो हिँड्छ कहाँ, म त बिस्तारै हिँड्ने हो नि त।
खुट्टा पनि दुखिरहेको है।
त्यही भएर
अँ
त्यही खुट्टा दुखिराखेको।
खुट्टा नदुख्दा त हिँड्न सक्दिनँ म। पहिला त्यो काठमाडौँमा बसेर बिग्रेको बानी छ भाइ।
बिग्रेर भएको बानी बिग्रो
म चाहिँ अचार नखानु पऱ्यो बोजू।
नखानु नि।
हजुर,
दाल पकाएँ नि।
मिचेर खानुलाई
माछा त मन पर्दैन मलाई।
सानो खालको मन पर्दैन त।
तपाईँले चम्चासँगको एक्टर भाइलाई चाहिँ
खाऊ
चम्चा किन हौ मलाई त।
हातले खाइहाल्नु।
हो
काठमाडौँमा चाहिँ चम्चाले खाने हो, यहाँ त
यहाँ चाहिँ होइन,
मजा आउँदैन क्या चम्चाले।
बहिनीले पानी भएन त नि।
त्यो मुखले खानु।
न्युट्रलामा नुन कम भएछ है। है भाइ, मैले बनाएको।
अब बहिनीले पकाउनु भएको छ हो नि है।
एकचोटिको नि 4-4 महिना हो भने 2
यस्तै राम्रो नि, पैसामा काठमाडौँमा त कम खर्च हुन्छ, काट्दा काट्दा ढुट्टो।
कपाल काट्दा
यहीँ काट्ने नि आफैले।
म त खोजी खोजी 100 रुपियाँमा पो काट्छु।
कहाँ सस्तो छ त्यहाँ?
अँ
काठमाडौँमा त 100-150 लिन्छ कपाल काटेको।
300 पो लिन्छ कोहीमा त।
मैले 1200 काटेको छु, 1200 काटेको छु।
स्टाइल अनुसार हो।
त्योभन्दा त बरु कैँचीले हो, त्यो आफ्नो मान्छे छ भने काट्नु ला, पैसा तिर्न गाह्रो छ।
काट होइन 15 लाख। कस्तो कपाल काट्छ हौ 15 लाखको चाहिँ?
त्यो धनीले त्यत्तिकै दिएको नि गरी खा भनेर।
ए
15 लाख भनेको यहाँ हो यार।
हो नि।
15 लाख रुपियाँ दुई पहिलो मात्र आउँछ यस्तो यहाँ।
हाम्रोमा त सस्तो थियो, अहिले चाहिँ महँगो भयो कि।
अहिले महँगो छ लास्टै। काम छैन।
सुनेनौ?
साह्रै सिधा है भाइ।
ठुलो छ अरे हिरा होइन,
भाइ त
थोरै मात्र।
हिरा छ र यो कोठा पनि घरिघरि हल्लिन्छ कि चल्छ कि सर्पहरू
अनि
अनि हिरा झिक्नु पऱ्यो भने चाहिँ
सक्दैन, सर्पले ठुङ्छ।
सर्पले भेरिराखेको,
सर्पले निलिरहेको हुन्छ होला नि मुखभित्र।
मयङमा चाहिँ साँच्ची नै छ अरे हौ।
सर्पले भेरेको
हजुर, त्यो चुलीमा।
साउनीमा
हजुर, ठुलो छ अरे,
गएँ है।
हुन्छ। रेकर्ड गरिरहनु भएको रहेछ।
यस्तो छ अरे के सुन्दरभित्र सर्पले यस्तो बेरेको छ अरे क्या। तपाईँ आधी खाँदै आधी खाँदा ओर्दा फेरि आइपुग्छ।
आएर अनि पस्केर खान्छ। के गर्नु त होइन, साटेर खानुपर्छ। बिर्को लगाएर राखिदिनुपर्छ, तातै हुन्छ। खुट्टा चाहिँ सिधा टेक्नु हुँदैन रहेछ। अनि
सिधा त अहिले त हुन्छ, तर निको त भइसक्यो होइन, तर अलिअलि घच्रेको पुरै निको भइसकेन क्या।
सिधा टेक्ने गर्नु भाइ,
अँ सिधा टेक्ने गर्नु क्या, बाङ्गै हुन्छ पछि।
फेरि तपाईँको नसा कुप्री जाला नि, जाला
अँ जान्छ नि।
जाँदैन
नसाहरू
जाँदैन,
हो,
निको त भइसक्यो अब यहाँ अलिकति।
निको भइसक्यो त सिधा टेक्ने गर्नु भने त बाङ्गो टेक्नुहुन्छ अनि बाङ्गे होइजाला।
नसा उ हुन्छ कि।
मिठो भएको छ भाउजू सब्जी?
मिठो भयो, मिठो भयो,
सेलाइको नि त तातो भए त मिठो हुन्थ्यो होला।
मिठै छ।
अझै तेल धेर भयो है, तेल धेर भयो अझै।
हो र।
चिल्लो छैन त? छ नि।
आज हामी पानी होइन तर उता भात चाहिँ खाँदै छैनौँ।
मिठो भएन क्या भाउजूको भात।
यिनीहरूलाई खोइ किन हो खाँदै छैन,
बिरालो खा, सेलायो त खाना। ओ खा, यहाँ छ। ए ए हेर्न त हेर्दैछ, मिठो भएन होला यसलाई।
खानु रुचेन। भात नखाइ बसिराख्दैछौँ।
बिरालोले खाएन भात आज।